प्रहरीले दुर्गा प्रसाईंलाई पक्राउ गरी काठमाण्डौ ल्यायो। दर्शकवृन्द, गएको 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शनका कमान्डर दुर्गा प्रसाईंलाई प्रहरीले पक्राउ गरी काठमाण्डौ ल्याएको छ। भारतको असममा पक्राउ परेका प्रसाईंलाई प्रहरीले झापाबाट विमान मार्फत काठमाण्डौ ल्याएको हो। राज संस्था पुनः बर्लाहेको माग गर्दै भएको प्रदर्शन हिंसात्मक बन्दा दुई जनाको ज्यान जानुका साथै निजी तथा सरकारी भवन, कार्यालय तथा गाडीका आगजनी र तोडफोड भएपछि सरकारले प्रसाईंलाई खोजी गरिरहेको थियो। नेपाल प्रहरी प्रवक्ता दिनेश आचार्यले विज्ञप्ति निकालेर प्रसाईंलाई झापा पक्राउ गरिएको जानकारी दिनुभएको छ। विज्ञप्ति तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा संलग्न गरी राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा फरार भएका दुर्गा प्रसाई र प्रसाईका अङ्गरक्षक दीपक खड्कालाई झापाको भद्रपुरबाट पक्राउ गरेको उल्लेख छ। प्रसाईंलाई भारतको असमबाट काँकडभिट्टा हुँदै ल्याउँदाको गाडी समेत देखिने भिडियो सार्वजनिक भएपछि प्रहरीले किन झापाबाट पक्राउ गरेको भनिरहेको छ भन्दै सबैले धेरै प्रश्न गरेका छन्। प्रहरी प्रवक्ता आचार्यले भने आफूहरू क्षेत्राधिकार नेपालमा मात्रै रहेको, अरू देशमा पक्राउ परेको भन्ने केही नरहेको बताउनुभयो। नेपाल र भारतबीच सुदूरवर्ती सन्धि नभएका कारण दुवै देशको छिमेकी देशमा कसुर गरेर आफ्नो देशमा पक्राउ परेका अभियुक्त वा कसुरदारहरूलाई गुपचुप बुझाउने गरेको छ। नेपाल प्रहरीका भूतपूर्व नायब महानिरीक्षक हेमन्त मल्ल दुई देशबीच अपराधमा संलग्न व्यक्ति आदानप्रदान सम्बन्धी सुदूरवर्ती सन्धि नभएका कारणले लामो समयदेखि प्रहरीले अर्को देशभित्र पक्राउ परेका व्यक्तिहरूलाई सीमा क्षेत्रमा पक्राउ गरेको भन्नुपर्ने बाध्यता रहेको बताउनुहुन्छ। कतिपय अपराधी खोज्न नेपाल प्रहरीको टोली भारत गए पनि त्यस्तो सहकार्य प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलबाट हुने गरेको छ। नेपालको प्रहरी अधिकारप्रति पक्राउ परेको नेपालको क्षेत्रलाई नै मान्छ। हस् त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।